एउटा मेयर साहबले राम्रो बनाइराखेपछि उच्च नेपाल मण्डल बचाउनु पर्यो होइन, यो काठमाडौँ ललितपुर भक्तपुर यो उपत्यका बचाउनु पर्यो। यहाँ चाहिँ नि एकदम सेचुरेट अवस्थामा पुगिसक्यो पपुलेसन होइन, माइग्रेसन भनिराखेको अवस्थामा उहाँले जे बोल्नुभयो एकदमै सही बोल्नुभयो। ल्यान्डलेस होमलेस होइन र स्लम होइन चाहिँ नेपालमा कमै हो। यो यहाँ अहिले भएका सुकुम्बासी भन्नेहरूलाई राम्रोसँग छानबिन गर्ने पनि यिनीहरू 25%मा झर्छ जस्तो लाग्छ मलाई है। एउटा आकलन मैले अन्दाज गरेको होइन, यो स्ट्याट मैले ऊ नै होइन, प्रुफ चाहिँ होइन। किन भन्दाखेरि जो पनि सुकुम्बासी भनेको छ होइन, सुकुम्बासीको क्राइटेरिया छ नि त होइन, यति वर्षदेखि कुनै पनि ठाउँमा नेपालमा भूभाग जमिन नभएको, बिक्री नभए गरेको नभएकोहरू हुनुपर्ने, त्यो क्राइटेरियामा सबैजना पर्दैन है। गाउँमा जग्गा भइकन पनि यहाँ आएर सुकुम्बासी भनेर डाङ्ग बस्नेहरू पनि छ त्यहाँ होइन। त्यो क्राइटेरियामा नपर्दाखेरि सुकुम्बासी चाहिँ कमै छ है, कमै छ। न्यु रोडमा बार काटिएको चाहिँ रहेछ होइन, केही रुख पनि उखालेर रहेछ, सबै बार र सबै रुख त होइन। अब कसले गर्यो के गर्यो होइन, हामीले समाचारमा सुनेअनुसार चाहिँ नि त्यहाँका वडा अध्यक्ष चिनीकाजी महर्जनले गर्यो भन्ने हामीले समाचारहरूमा सुनेको छु होइन।
चिनी काजी महर्जन।
रुख काट्दाखेरि इभन अब यो के भन्दा धेरैलाई थाहा हुँदैन नियम, unknowing of law is not excusable भन्छ कि, नियम थाहा नपाउँदैमा त्यो क्षमा लायक चाहिँ हुँदैन कति कुराहरू। रुख रोप्नै उहाँहरूको विरोध छ अरे, बुझ्नु भएन, तर छ भने रोक्नै नदिनु पर्ने थियो उहाँहरूले पनि होइन। रोपिसकेपछि फर्मालिटी पुरा गर्नुपर्ने, त्यो रुखहरू उखालेर अब के गर्नुभयो, फाल्नुभयो कि अन्त रोप्नु भएको छ? अन्त रोप्नु भयो भए चाहिँ नि मेरो त्यति विरोध छैन, अन्त रोप्नु भयो भए, स्थानान्तरण गर्नुभयो भए, स्थानान्तरण गरिया हो भने समस्या भएन। अब उखालेर चाहिँ त्यो घाममा सुकाइदियो भने चाहिँ मेरो एकदमै विमति छ। किन भन्दा म रुख बिरुवा रोप्नुपर्छ भनेर गमलामा भए पनि एउटा बोट रोप्नुपर्छ, रुख उखालेको हिसाबले त कारवाही गर्नुपर्छ। Sunita Dangol is quite much talented है, उहाँ एकदमै राम्रो, is doing quite much good है। उहाँ नबोलिकन काम गरिरहेको छ, नबोलिकन भित्रभित्र मिडियामा पनि धेरै आएको छैन, तर काम धेरै गरिरहेको छ उहाँले। यो सम्पदा संरक्षणदेखि लिएर नेपाल
उनी पनि अब बालेन शाहभन्दा बढी भोट ल्याएकी क्यापेबल एउटा नारी हुन्, एजुकेटेड महिला हुन्।
भाषा संस्कृति सम्पदादेखि लिएर होइन, अब रञ्जना लिपिको त सिज एक्सपर्ट। यसरी वडा अध्यक्ष सबैलाई नै बाइपास गर्न थाले, पेल्न थाले, उहाँले फेरि बोल्न सक्छ है अगेन्स्टमा होइन। जस्तो वडा अध्यक्षज्यूहरूलाई पनि उहाँले बोलेको छ, मेयर उपमेयरको बजेट हाम्रो वडामा राख्दिनँ भनेर जुन भन्यामा मेयर उपमेयर पनि त्यही वडाकै भोटबाट जित्या हो नि भनेको छ नि त होइन। हो, मेयर उपमेयरले पनि बिर्सिनु भएन कि त्यही वडाबाट भोट आएको हो हामीलाई भनेर, फेरि मेयर उपमेयरले पनि बिर्सिनु भएन, वडा अध्यक्षहरूले पनि मेयर उपमेयर हाम्रो वडाको पनि मेयर उपमेयर हो भन्ने बिर्सिनु भएन कि। एकले अर्कालाई होइन सद्भाव राखेर होइन सह अस्तित्व स्वीकार्नु पऱ्यो कि।
जस्तो
कसैलाई कसैलाई ठुलो सानो भनेर दम्ब देखाउने, पेल्ने, हेप्ने होइन, यस्तो गर्छु भनेर गयो भने त्यो दुर्घटना हुन्छ, त्यो देश जनता पालिकाको निवासी होइन सबैलाई दुर्भाग्य हो नि।
डङ्गल पार्टीभन्दा माथि उठेर एमाले नै परित्याग गर्न लागेकी छिन्, बालेनको ओएमै लाग्छिन् भन्ने तर्क आइरहेछ, के लाग्छ यहाँलाई?
सामाजिक सञ्जालमा आउने हल्ला र जनताको हल्लामा त ओलम्पिक हुने हो भने नेपाल स्योर गोल्ड मेडल, Nepal will definitely win gold medal.
अब बालेन शाह महानगरबाट एक स्टेप माथि गएर प्रधानमन्त्री भएको देख्ने चाहना छ भन्छन्, सम्भव छ?
देश र जनतालाई केन्द्रबिन्दुमा राख्दाखेरि देश र जनताले रुचाउँछ भने उहाँले त्यो जिम्मेवारी पनि लिनुपर्छ, त्यो चुनौती पनि स्वीकार गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। जनताले चाह्यो भने नहुने के छ र? पूर्व राजालाई मन्दिरै जाँदाखेरि जुन नेताहरूले रोइलो गर्छ नि, म त्यसको विरोध गर्ने मान्छे हो। ए यार, उहाँले पनि एउटा नागरिकले पाउने अधिकार त पाउँछ होला नि।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत पाइरहेछन्। पछिल्लो शक्ति निकै चर्चा परिचर्चाको केन्द्रबिन्दु बन्दै गर्दा बालेन शाह आफैमा घेराबन्दीमा पनि परिरहेका छन्। महानगरपालिकाको बैठकभित्रै पनि वडाध्यक्षहरूले बालेन शाहलाई घेराबन्दीमा पारेको भन्ने न्युज पनि आइरहेको छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति सामाजिक एवं धार्मिक अभियन्ता, समाजमा उठेका हरेक इस्युमा आफ्नो स्वतन्त्र विचार राख्नुहुन्छ र सत्यको पक्षमा नडराई बोल्ने व्यक्ति हुनुहुन्छ राजाराम तण्डुकार। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
जोजोलपा नमस्कार, हस् धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर,
अब सुरुवात बालेन शाहको ब्राजिल भ्रमण जुन महानगर स्तरीय त्यो नीति बैठकमा दिएको अभिव्यक्तिबाटै जोड्यौँ। बालेन शाहले जुन अभिव्यक्ति दिए नेपालीको शिर उच्च राखे भन्ने तर्क आइरहेछ, यहाँले कसरी लिनुभएको छ?
नेपालीको शिर उच्च ठिक छ, त्यो त अब एउटा मेयर साहबले राम्रो बनाइराखेपछि उच्च हो, तर उहाँले जुन राख्नु भएको छ त्यो चाहिँ हामी, म लगायत हामी जस्तो यो नेपाल मण्डल बचाउनु पर्यो होइन, यो काठमाडौँ ललितपुर भक्तपुर यो उपत्यका बचाउनु पर्यो। यहाँ चाहिँ नि एकदम सेचुरेट अवस्थामा पुगिसक्यो पपुलेसन होइन, माइग्रेसन भनिराखेको अवस्थामा उहाँले जे बोल्नुभयो एकदमै सही बोल्नुभयो। उहाँले के भन्नुभयो भन्दा सिम्पल्ली के भन्नुभयो भन्दा सबै पालिकाहरूलाई विकास गर्नु पर्यो, काठमाडौँ जस्तै। र के त भन्दा काठमाडौँ केन्द्रित बसाइसराईले यहाँको भाषा संस्कृति सम्पदाहरू होइन मर्छ, मरिरहेछ, मर्छ। नेपाल जस्तो उहाँले 126 123 भाषा बोलिन्छ जस्तो लाग्छ मलाई होइन। उहाँले त्यो भन्दाखेरि 126 हो, 126 23 हो। अब हामी 130 भन्दा बढी होइन समुदाय भएको ठाउँमा 126 भनौँ न भाषा बोलिने देशमा होइन, त्यसले गर्दा भाषाहरू मर्न सक्छ।
एभरेजमा ठिकै छ।
किन भन्दा माइग्रेसन हुँदै गर्दाखेरि जस्तो तपाईँहरूले त्यो गाउँ आएको बाटो भन्ने एउटा नवीन सुब्बा कि कसले बनाउनु भएको हाम्रो दया राईको मुभी हेर्नुभयो होला। त्यो मुभीमा त्यो राई माइलाले गाउँै छोड्यो भन्नेमा एउटा व्यक्ति सर्दाखेरि ऊ मात्रै सर्दैन, उसले गाउने गीत पनि सर्छ होइन, लान्छ, मर्छ, उसले गर्ने काम पनि मर्छ भन्ने जुन गीत छ नि होइन,
त्यहाँको कला संस्कृति रीतिरिवाजहरू पनि सर्ला।
त्यो गर्दाखेरि के त भन्दाखेरि कुनै पनि ठाउँमा काठमाडौँको महानगरपालिकाको मान्छे अन्त सर्न पर्यो बसाइ होइन कुनै कारणले भने त्यहाँ उसले गरेका जात्रा पर्व, उसले गाउने भजनहरू, कीर्तन सबै होइन, मूर्त अमूर्त सम्पदा सबैलाई इफेक्ट गर्छ। त्यस्तै कुनै गाउँको मान्छे पनि यसरी माइग्रेट हुनु पर्यो भने त्यहाँलाई पनि फरक पर्छ, यता पनि फरक पर्छ होइन। त्यो हिसाबले के त भन्दा सबै पालिकाहरू होइन, जस्तो आजै बजेट आएको 25 अर्ब चान्चुनको भन्ने सुने होइन, एक्ज्याक्ट एमाउन्ट त मैले बिर्सेँ, तर 25 अर्ब चान्चुन भन्दैछ। ललितपुर महानगरपालिकाको 7 अर्ब चान्चुन, झन्डै 8 अर्ब र झन्डै 26 अर्बको होइन बजेट छ भने यिनीहरूले अलिकति अपलिफ्ट गर्नु पर्यो अरू पालिका, अरू मेट्रोपोलिटनहरू, अरू म्युनिसिपालिटीहरूलाई होइन, नगरपालिका, गाउँपालिका होइन, अनि यो रुरल डेभलपमेन्ट यो चाहिनेहरूलाई चाहिने अपलिफ्ट गर्नु पर्यो होइन। र के त भन्दा काठमाडौँ आउन, माइग्रेट हुन होइन, जुन अब आन्तरिक आप्रवासन भनौँ न, आप्रवासन भनेपछि मान्छेले फेरि वैदेशिक आप्रवासन नै सोच्ला होइन, आन्तरिक आप्रवासन पनि रोक्नु पर्यो भन्ने खालको उहाँको चाहिँ नि त्यो अभिव्यक्ति थियो कि त्यहाँ होइन। यसले गर्दाखेरि के त भन्दा यो मेट्रोपोलिटनहरूलाई चाहिँ नि व्यवस्थापन गर्ने चुनौतीमा चाहिँ उहाँले बोल्नु भयो कि महानगरमा होइन, एउटा महानगर व्यवस्थापन गर्न, महानगरपालिका व्यवस्थापन गर्न चुनौतीमा यो चुनौती हो र यो चुनौतीहरू समाधान गर्नुपर्छ होइन।
जस्तो अब
त्यसको लागि अब कोअपरेटिभ होइन चाहिने लोकल गभर्मेन्ट्स हुनु पर्यो, कोअपरेटिभ होइन। अब यहाँ फेरि कोअपरेटिभ भन्ने बित्तिकै त्यो सहकारी ठगहरूले गर्दाखेरि यो सहकारी शब्दै बदनाम भएको छ। सहकारी शब्द नराम्रो होइन है, फेरि मैले इन्टरभ्यूबाट भने सहकार्यता क्या, सहकारी होइन, स्थानीय सरकारबिच सहकारी होइन।
रविलाई भन्नुभयो तपाईँले, रवि लामिछानेलाई भन्नु खोज्नुभयो
हजुर, किन सहकारी ठग्या रवि लामिछानेले मात्रै छ र?
होइन? पछिल्लो समय संसद भवनभित्र पनि उनी विरुद्ध नारा लाग्छ क्या,
भरत महर्जन पनि छ, जीबी राई छ, अरू धेरै सुनेका छौँ। हिजो अस्ति एउटा समात्यो कृषिको होइन, ठुल्ठुला रविको जति आरोपको एमाउन्ट छ त्यो त सानो एमाउन्ट जस्तो लाग्छ मलाई, ठुल्ठुलो एमाउन्ट होइन, अरब अरबको लागेको छ होइन।
तर सानो एमाउन्टमा मात्रै टार्गेट भयो, ठुलो एमाउन्टको त न्युजै बन्दैन।
यस्तो भयो क्या, सबैले चिनेको सुनेको नाममा चाहिँ अलिक बढी फोकस हुँदो रहेछ होइन।
त्यही भएर
मैले रविलाई नै मात्रै सहकारीको कसुरदार मान्दिनँ, धेरै अरू पनि छन् है, धेरै अरू ठुल्ठुला पनि छन् होइन। रविलाई मात्रै जोडिन चाहिँ हुँदैन, त्यो चाहिँ अलिकति पूर्वाग्रही जस्तो लाग्छ है। तर अब प्रमाणित पनि हुनुपर्छ, फेरि उहाँलाई दोष लाग्या हो, तर अरू त भागेकै छन्। भरत महर्जन त भागेकै छ नि सुमेरुको होइन, कतिजना त भागेकै छ। रवि त कमसेकम नेपालमै छ नि त, दोषी हो होइन, आफ्नो नाममा चाहिँ मैले दोषी पनि भनिनँ, निर्दोषी पनि भनिनँ। यो त होइन उसको सबुत प्रमाण र अदालतले डिसिजन गर्ने कुरा हामीले बोल्ने होइन, हामीले अभियन्ताहरूले यो दोषी हो होइन भन्ने होइन, स्वच्छ निष्पक्ष।
होइन। तपाईँ बेला बेलामा यस्ता, यहाँ सुन्नुहोस् न, तपाईँ बेला बेलामा स्ट्याटस हाल्नुहुन्छ यही सहकारी ठग सम्बन्धी, तपाईँलाई गाली आउँछ कि यो रवि लामिछानेको आलोचना गर्दैछ भनेर धेरै कमेन्टहरू आएको म हेरिरहेको हुन्छु।
मैले सहकारी ठग भनेर राख्छु रविको समर्थकले, यस हो,
त्यही भएर त्यही लोजिकले पेल्न खोज्नु भएको हो कि भन्ने फेरि दर्शकहरूले गुनासो गर्छन् तपाईँमाथि।
सही भन्नुभयो हो। मैले सहकारी ठगहरूलाई कारवाही गर भन्दाखेरि धेरै जस्तो रविका समर्थक, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, यो घन्टा चुनाव चिन्ह भएका होइन पार्टीका समर्थकहरूले बढी गाली गर्छन्। किन भनेर मलाई थाहा भएन, उहाँहरूलाई चाहिँ चोरको खुट्टा काट भएको हो कि होइन, भएको हो कि। मैले चोरको खुट्टा त काट भने हो, तर रविलाई मैले चोरै त भने होइन नि त होइन। के त भन्दा हो भने त त्यो अदालतले होइन सबुत प्रमाणले प्रमाणित गर्ला। मैले भन्न खोजे देशका आधा जति जनसङ्ख्या सहकारीबाट पीडित छन्। आज पनि देख्नुभयो होला माइतीघर मण्डला फिबख्यमा कति जुलुस थियो होइन, पीडितहरू कति आएको थियो, तपाईँहरू पनि पुग्नु भयो होला सायद होइन। हेर्नुहोस् त्यहाँ यति पीडित हुँदाखेरि उनीहरूलाई न्याय दिनुपर्छ। उनीहरूले डिपोजिट गरेका पैसाहरू होइन आफूले औषधि समेत खान नपाएको अवस्था। अस्ति भर्खरै 2 महिना अगाडि मेरो मामा बित्नुभयो, स्टार हस्पिटलमा 5 लाख चान्चुनको बिल तिरे, टिचिङ हस्पिटल शिक्षण अस्पताल महाराजगञ्जमा 1-1.5 लाखको बिल तिर्नलाई गाह्रो भएको थियो, आफ्नै पैसा सहकारीमा राखेको थियो होइन, त्यो पैसा लिन उहाँले सकिराख्नु भएको थिएन, गाली गरेर झगडा गर्नुपर्ने अवस्था भएको थियो। त्यसरी मान्छे एकदमै प्राण बचाउनलाई पनि होइन पैसा नपाएर अवस्थामा पहल त हुनुपर्छ। अब यसमा म जस्तो जिम्मेदार एउटा अभियन्ता भनेर हिँडेको मान्छे, तपाईँ जस्तो एउटा जिम्मेदार पत्रकारले होइन, सबै राज्यका सबै जनतादेखि लिएर सबै पेसाका बुद्धिजीवीले त यो समस्या समाधान हुनु पर्यो भनेर त आवाज उठाउनुपर्छ। अब त्यतिखेर उठाउँदाखेरि रासोपाका समर्थक, रासोपाका कार्यकर्ता, रविका समर्थकले गाली गर्छ भने झन् के त भन्दा सुई चाहिँ उतातिरै घुम्छ के, त्यो गाली जति गर्छ सुई उतै घुम्ने हो। मैले रविलाई मात्र भने होइन, यो सबैजना जति पनि ठग छ तिनीहरूलाई, र सहकारी सबै बदमास चाहिँ छैनन्। यो बदमास सहकारीहरूको हल्लाले गरेर एकैचोटि जनता सबैले फेरि डिपोजिटर होइन, निक्षेपकर्ताले सबैले पैसा फिर्ता लिन जाँदाखेरि चाहिँ बदमास नभएका सहकारी पनि बदमास जस्तो देखिरहेछ है। किन भन्दाखेरि अब अहिले यो सहकारीकै अलिकति चर्चा गरौँ है, आज पनि त्यत्रो जुलुस निक्लेको थियो। किन भन्दाखेरि कुनै पनि सहकारीले निक्षेप रकम बचतकर्ताको सर्वसाधारणको पैसा डिपोजिट गर्दाखेरि उसले घरमा अथवा आफ्नो सेफमा सहकारीको कार्यालयमा तालाबन्दी गरेर राख्ने त होइन, उसले पनि लगानी गर्ने हो। सहकारीले पनि लगानी गरेपछि लगानी लिनेले पनि, लोन लिनेले पनि एउटा टाइम फ्रेज त राखेको हुन्छ, प्लानिङ त गरेको हुन्छ, म सहकारीको यो लोन 2 वर्षपछि तिर्छु, 4 वर्षपछि तिर्छु, 5 वर्षपछि तिर्छु, ब्याज तिर्छु, इन्स्टलमेन्ट एउटा किस्ता यति यति तिर्छु भनेर टार्गेट त गरेको हुन्छ होइन। अब त्यो टार्गेटमा सबैजना एकैचोटि डिपोजिटरले पैसा फिर्ता लिनु गएर अवस्था छ क्या अहिले, डराएर होइन, यो बदमास सहकारीहरूले गरेर। त्यसैले सरकारले यो बदमास सहकारीहरूलाई कारवाही गरिदिने हो टाइममा भने ढिला गरे भएर यो समस्या आएको है। टाइममा गर्दा भए जनतालाई के हुन्थ्यो भने ढुक्क हुन्छ, सरकार छ हाम्रो, पैसा डुबेमा सरकारले कारवाही गर्छ र पैसा फिर्ता पाउँछ भन्ने प्रत्याभूति होइन, एस्योरेन्स भएको भए होइन, त्यो किसिमको कन्फिडेन्ट लेभल यदि डिपोजिटरमा भएको भए यो समस्या आउँदैन थियो कि।
जस्तो अब तपाईँको कुरामा अलिकति सहमत पनि भएँ, अलिकति आलोचक पनि हुन्छु।
हजुर,
जस्तो सहकारीले इन्भेस्ट गरेको छ ल्यान्डमा होस्, हरेक क्षेत्रमा होस्, त्यो अब उठेन, टाइमिङ के भयो भन्ने कुरा गर्नुभयो। तर धेरै सहकारीले चाहिँ के गरेछन् भने त्यसका अब व्यवस्थापक होइन, अध्यक्ष उपाध्यक्ष त्यो सबैले त्यो त्यहाँको सेयर लिएर विदेश भाग्ने परिपाटी जन्मियो नि त, जीवी राई जस्ता जन्मियो नि त पछिल्लो समय।
बदमास सहकारीहरूले यस्तो छ हो, सञ्चालकहरूले अपचलन गरेको, सञ्चालकले बिना धितै लोन लिइदियो के, पैसा आउने बित्तिकै जनताको पैसा त उसको बाउकै पैसा सम्झेर खुइ खुइ झिकिदिए होइन, बिना धितो। त्यो मात्र होइन, कति सहकारीहरूमा त बिना ब्याज पनि झिकेका छन् रे। त्यसरी सहकारी डुबेपछि ती बदमासहरूले गरेर राम्रा सहकारीलाई पनि असर परेको अवस्था भन्नला मैले। राम्रा सहकारी जसले राम्रो होइन सहकारीको ऐन नियम नीति नियमहरू फलो गर्दै आइरहेका थिए, उनीहरू पनि समस्यामा पर्यो। कारण किन भन्दाखेरि तपाईँको उनीहरूले त अब पैसा सबैले एकैचोटि फिर्ता लिन आयो भने त सक्दैन नि त, म्यानेज गर्न सकिँदैन होइन, त्यो हिसाबले चाहिँ गाह्रो भएको हो। अब अहिले ए डिभिजन ए क्लासकै ब्याङ्कमा पनि सबै डिपोजिटरले पैसा फिर्ता लिन गयो भने त उसले पनि दिन सक्दैन नि होइन, लगानी भएको हुन्छ। तर के भन्दा बदमास सहकारीहरूले गरेर राम्रा सहकारीलाई पनि समस्या भयो। बदमास सहकारी र सञ्चालकहरूलाई चाँडै कारवाही गरेर जनतालाई चाहिँ ढुक्क बनाइदिने हो भने यो सहकारी समस्या समाधान हुन्छ। यदि यो सहकारी समस्या बढ्दै गयो भने राष्ट्र नै असफल हुन्छ है, यो ब्याङ्कहरू नै फेरि असफलतातिर जान सक्छ है। सरकारले यो ध्यान दिएको छैन अहिलेसम्म होइन, ढुक्क भएको छ। अब किन भन्दा सरकार किन यो समस्या समाधान गर्न हेरेन भन्दाखेरि अहिले भएका संसदभित्रै भएका सांसदहरू नै कति सहकारीका यी घोटालाहरूमा मुछिएको छ भन्ने कुराहरू आइरहेछ। अब त्यो छानबिनले गर्थ्यो होला।
राप्रपाको एउटा सांसदलाई त पक्राउ पूर्जी नै जारी भयो।
अनि माननीयज्यूहरू यसरी पक्राउ पूर्जी सहकारीको होइन अपचलनमा होइन पक्राउ पूर्जी जारी हुनु त दुःखद कुरा हो भनेपछि यो कारणले पनि होला। नीति निर्माता नि त्यो भएपछि जो अगुवा उही बाटो हगुवा भएपछि त फोहोर त हुने भयो, दुर्गन्ध त फैलिने भयो। तर यो दुर्गन्धलाई we have to clean it होइन, together we can do it, so we have to do it है। हामीले अब गर्न सक्छौँ, त्यसैले गर्नुपर्छ।
जस्तो अब पछिल्लो समय नेपालमा सुकुम्बासी समस्या निकै जटिल बन्यो, आन्दोलन पनि भयो।
छ
जसरी बालेन शाहले सुकुम्बासी बस्ती हटाउन जाँदै गर्दाखेरि महानगर प्रहरी प्रमुख राजु पाण्डे घाइते पनि भए।
राजु पाण्डे
यो राष्ट्रिय इस्यु पनि बन्यो पछिल्लो समय। तर बालेन शाहले ब्राजिल पुगेर नेपालमा ल्यान्डलेस होमलेस मान्छे कम छन् भने कसरी लिनुभएको छ?
होइन, होमलेस ल्यान्डलेस मान्छे यदि छानबिन होइन हो, ल्यान्डलेस होमलेस होइन र स्लम होइन चाहिँ नेपालमा कमै हो।
एउटा माइग्रेसनकै समस्या हो जोडे।
यो यहाँ अहिले भएका सुकुम्बासी भन्नेहरूलाई राम्रोसँग छानबिन गर्ने पनि यिनीहरू 25%मा झर्छ जस्तो लाग्छ मलाई है। एउटा आँकडा मैले अन्दाज गरेको होइन, यो स्ट्याट मैले ऊ नै होइन, प्रुफ चाहिँ होइन। किन भन्दाखेरि जो पनि सुकुम्बासी भनेको छ होइन, सुकुम्बासीको क्राइटेरिया छ नि त होइन, यति वर्षदेखि कुनै पनि ठाउँमा नेपालमा भूभाग जमिन नभएको, बिक्री नभए गरेको नभएकोहरू हुनुपर्ने, त्यो क्राइटेरियामा सबैजना पर्दैन है। गाउँमा जग्गा भइकन पनि यहाँ आएर सुकुम्बासी भनेर डाङ्ग बस्नेहरू पनि छ त्यहाँ होइन। त्यो क्राइटेरियामा नपर्दाखेरि सुकुम्बासी चाहिँ कमै छ है, कमै छ, हुँदै नभएको चाहिँ होइन, छ होइन।
तर कम छ। त्यसमा त्यो वेमा Mister Mayor is right, is well said, his उहाँको भर्जन चाहिँ ठिक हो, उहाँले बोलेको कुराहरू ठिक हो।
अब बालेन शाहकै ठाउँमा अन्य नेता जनप्रतिनिधिहरू मात्रै नलाएर सरकार प्रमुख प्रधानमन्त्रीहरू जाँदा विदेशमा कसरी झुकेर आउँछन्, के गर्छन्, बालेन शाह गरेर कसरी आए, के पृथकता पाउनुभयो बालेन शाह र अन्य नेता प्रधानमन्त्रीहरूबीच?
अब के छ भने झुकेर भन्दा पनि अब कुन सम्मेलनमा गयो भन्ने हुन्छ होइन, त्यो चाहिँ अब महानगरपालिकाको होइन मेयर्सहरूकोबाट उहाँ जानुभएको त्यो इन्भाइटेसनमा पर्यो होइन। अब कहाँ गयो भन्ने हुन्छ। अब वर्ल्ड ब्याङ्कको चाहिँ नि एड दिने सम्मेलनमा गयो भने त अब त्यो सहयोग लिने सम्मेलनमा गयो भने त्यही किसिमको कुरा होला होइन। अब त्यो फोरम अनुसारले पनि फरक पर्छ होला होइन, कुन मिट कस्तो होइन। नेपालका राजनीतिज्ञहरू फर्मल मिटिङमा चाहिँ गएर झुक्या जस्तो त्यति लाग्दैन मलाई, ठिकै छ होइन। तर इन्फर्मल्ली सुटुक्क गएर उपचार गर्ने जाने बानामा गएर होइन पाउ पर्ने मोल्ने चाहिँ हामी सबैले जगजाहेर छ है, त्यो चाहिँ गलत हो है।
जस्तो हामी गरिबै छौँ, हामीलाई सहयोगै गर भनेर माग्ने प्रवृत्ति नै देखाउँछन् भन्ने आरोप छ क्या नेताहरूलाई।
त्यस्तरी गरिबै छौँ भनेर त मागेको छैन होइन। अब सायद अब काठमाडौँ महानगरपालिकाले पनि त एडहरू त लिइरहेछ विभिन्न होइन, उसको एड लिएरै ग्रान्टेडमा पनि गरिरहेछ, लोनहरूमा पनि गरिरहेछ छ। त्यसमा अब काठमाडौँ महानगरपालिका हो त्यो झुकेन भन्ने होइन, जनतामा एउटा भ्रम मात्र हो होइन। सबै पालिकाहरूले यो होइन अरूसँग कोअर्डिनेट गरेर यो सहुलियत ऋणमा अथवा चाहिँ नि सहयोग चाहिँ लिइराखेको छ है। काठमाडौँ महानगरपालिकाले पनि त्यो कोअर्डिनेसन त गरेको छ, त्यस्तो छँदै छैन भन्ने चाहिँ होइन है।
तर पछिल्लो समय के एनालाइसिस गरिरहेछन् भने बालेन शाहलाई चाहिँ अब विरोधीहरूले न्यु रोडबाटै सक्छन् भन्ने तर्क आइरहेछ। जुन बालेन शाहले फुटपाथ बढाउन खोजे त्यहाँ सडक विभागले टाल्यो। जस्तो अब वृक्षारोपण गरिएका बिरुवाहरू पनि बालेन शाह ब्राजिल पुगेका बेला यता काटिए, रेलिङ काटिए भनेपछि बालेन्सलाई अब न्यु रोडबाटै सक्ने हो नि त। अब
अब सक्ने सकाउनु भन्दा पनि बन्ने बनाउने कुरा चाहिँ गरौँ होइन। अब न्यु रोडमा बार काटिएको चाहिँ रहेछ होइन, केही रुख पनि उखालेको रहेछ, सबै बार र सबै रुख त होइन। अब कसले गर्यो के गर्यो होइन, हामीले समाचारमा सुनेअनुसार चाहिँ नि त्यहाँका वडा अध्यक्ष चिनिकाजी महर्जनले गर्यो भन्ने हामीले समाचारहरूमा सुनेको छु होइन।
चिनी काजी महर्जन
अब म प्रत्यक्षदर्शी चाहिँ होइन है फेरि। अब यसरी मिडियामै तपाईँसँग इन्टरभ्यू नै दिनुपर्दा
होइन, उहाँले खुलेरै बोल्नु भएको छ मिडियामा पनि, हामीले काटेको हो, यो स्थानीयले नै काट भने यो असर गरिरहेको थियो भन्ने भनिदिए।
अब हो भने कस्तो हुन्छ भने त्यो बार काट्नुसम्म चाहिँ ल ठिकै छ होइन, तर रुख काट्दाखेरि इभन अब यो के भन्दा धेरैलाई थाहा हुँदैन नियम, unknowing of law is not excusable भन्छ कि, नियम थाहा नपाउँदैमा त्यो क्षमा लायक चाहिँ हुँदैन कति कुराहरू। सार्वजनिक ठाउँको मात्रै होइन, हामीले हाम्रो घरकै रुख काट्दाखेरि पनि वन विभाग अन्तर्गतको होइन र स्थानीय सरकारबाट स्वीकृति लिनुपर्छ है घरकै रुख काट्दाखेरि पनि। यो इन्टरनेसनली जुनसुकै देशमा छ, हामी कहाँ भन्छ हो एप्लाई भएको छैन, लागू भएको छैन होइन, घरको रुख काट्दा ठिकै छ, काटिरहेको छ मान्छेले घरकै रुख काट्दा त। तर अब वडा अध्यक्ष जस्तोले त्यो रुख होइन न्यु रोडको रुखहरू उखाल्न चाहिँ उखालेको हो भने त्यो चाहिँ गलत हो। अब गलत भन्दै गर्दाखेरि यहाँ महानगरपालिका अथवा मेयरको पनि गल्ती नै छैन चाहिँ भन्दिनँ है म फेरि, म त्यो एकपक्षीय, म एक पाखे चाहिँ होइन, सुन्नुहोस् है, म एकपक्षीय
भने एक्सन चाल्न मिल्छ कि मिल्दैन? मेयर बालेन शाहले जसरी उनले रुख काटे बिरुवा काटे भनेर सामाजिक सञ्जालमै अभिव्यक्ति दिइसकेपछि मेयरले एक्सन चाल्न मिल्छ कि मिल्दैन?
होइन, यस्तो छ, बुझेँ मैले, बुझेँ अब म आउँदैछु होइन, म एक पाखे भएर चाहिँ बोल्दिनँ, एकपक्षीय भएर बोल्दिनँ होइन, सबैको गुणदोषको आधारमा होइन ताली र गाली दिनुपर्छ भन्छु होइन।
कानुनले के भन्छ?
अब त्यो रुखहरू उखाल्नु गलत थियो भने रोप्दाखेरि पनि फेरि त्यो कतिको चाहिँ त्यसलाई अनुसरण गरिया छ, किन भन्दा त्यो फिजिबिलिटी त्यहाँको के छ, त्यहाँ रुख रोप्न हुन्छ हुँदैन होइन, त्यहाँका स्थानीयको चाहना के छ होइन। अब हामी सङ्घीयताको यो थ्री टायर गभर्मेन्ट होइन, तिन तहको सरकारकैमा पनि सबैभन्दा जनतासँग घर घरमा सिंहदरबार भन्ने त त्यही वडा हो नि त होइन। ती वडा अध्यक्षहरू पनि जनताकै भोट लिएर आएको हो नि त होइन। ती वडा अध्यक्षहरू पनि जनताकै भोट लिएर आएको, मेयरले पनि जनताकै भोट लिएर आएको हो नि त होइन। त्यो भनेपछि त्यो वडाको त्यो भोटर्सलाई पनि मेयरले पनि रेस्पेक्ट गर्नुपर्छ है, बुझ्नु भएन? त्यहाँबाट उसलाई 5 भोटै किन नआएको होस्। सपोज न्यु रोडको हो, वडा नम्बर 22बाट मालेलाई 5 भोट आएको भने त्यहाँ त छ नि त होइन। त्यो हिसाबले के त भन्दा वडा अध्यक्ष त त्यहाँको प्रमुख हो नि त।
चुनावपछि त चुनाव जितेपछि समग्र जहाँबाट भोट नआए पनि प्रमुख त बालेन शाह नै हुन्, अभिभावकै हुन्।
सुन्नुहोस् न, बालेन आफैले पनि सुन्नुहोस् है, तपाईँले सुन्नु भएको छ कि छैन, बालेन आफैले पनि यो सांसद विकास कोष, यस निर्वाचन क्षेत्र विकास कोषलाई सांसद विकास कोष पनि भन्ने गर्यो, सांसद बजेट पनि भन्ने गर्यो होइन। सांसदको विकासलाई चाहिँ होइन, निर्वाचन क्षेत्र विकास कोषको पैसाहरू जथाभावी म काठमाडौँमा छिर्न दिन्न भनेको थियो, याद छ? याद छ तपाईँहरूलाई? याद छ है। भनेपछि के भने भन्दा सङ्घको सरकारले, सङ्घीय सरकार त सबभन्दा ठुलो हो नि त, सङ्घको सरकारको बजेटै पनि म महानगरमा जथाभावी छिर्न दिन्न भन्न पाइन्छ भने वडा अध्यक्षले महानगरको बजेट महानगर काम जथाभावी गर्न दिन्न भन्न पाइँदैन त? पाइन्छ नि त, होइन र? A equals to B, B equals to C हुने हो भने A equals to C पनि त हो नि त, होइन र? होइन हो नि, होइन। त्यो हिसाबले वडा अध्यक्षहरूलाई पनि अलिकति त्यो किसिमको होइन उहाँलाई चाहिँ नि एउटा रेस्पेक्ट चाहिँ दिनुपर्ने हो। त्यो रुख रोप्नै उहाँहरूको विरोध छ अरे, बुझ्नु भएन? तर छ भने रोक्नै नदिनु पर्ने थियो उहाँहरूले पनि होइन। रोपिसकेपछि फर्मालिटी पुरा गर्नुपर्ने, त्यो रुखहरू उखालेर अब के गर्नुभयो, फाल्नुभयो कि अन्त रोप्नु भएको छ? अन्त रोप्नु भयो भए चाहिँ नि मेरो त्यति विरोध छैन। अन्त रोप्नु भयो भए, स्थानान्तरण गर्नुभयो भए, स्थानान्तरण गरिया हो भने समस्या भएन। अब उखालेर चाहिँ त्यो घाममा सुकाइदियो भने चाहिँ मेरो एकदमै विमति छ। किन भन्दा म रुख बिरुवा रोप्नुपर्छ भनेर गमलामा भए पनि एउटा बोट रोप्नुपर्छ भन्ने, अब असार 15 आइरहेछ होइन। मेरो हजुरबुवाले के भन्नुहुन्थ्यो भने, मेरो हजुरबुवा मेरो आमाले अहिले पनि असार 15मा सके धान होइन, नसके अरू कुनै अन्नबाली, नसके एउटा फुल भए पनि रोप्नु भन्छ कि असार 15 र श्री पञ्चमी, वसन्त पञ्चमी, यो श्री पञ्चमीको दिनमा, श्री पञ्चमीको दिनमा चाहिँ अक्सर हामीले रुख रोप्थ्यौँ हाम्रो बारी हुँदाखेरि होइन, अहिले पनि रोप्थ्यौँ, रुखहरू रोप्थ्यौँ भने श्री पञ्चमीको दिन र यो असार 15 के रोप्नु भन्छ भने रुख त जरुरतै भएको चिज हो होइन, रोपेको चिज। अन्त स्थानान्तरण गर्नुभयो भने मेरो त्यति धेरै विरोध हुँदैन, तर घाममा सुकाएर फाले भयो भने चाहिँ नितान्त गलत गर्नुभयो उहाँले। अब तपाईँले जुन कारबाहीको प्रक्रिया बालेनले होइन, मिस्टर मेयरले, महानगरपालिकाले वडा अध्यक्षलाई कारबाही गर्न पाउँछ कि पाउँदैन भन्थ्यो होइन, पाउँछ कि पाउँदैन भन्थ्यो, त्यो हिसाबले रुख उखालेको हिसाबले त कारबाही गर्नुपर्छ होइन। तर कारबाही गर्दै गर्दाखेरि हेर्नुहोस् है, जस्तो मैले एउटा कारबाही तपाईँलाई जोड्छु, महानगरपालिकाले अस्ति एक हप्ता अगाडि एउटा त्यहाँको कर्मचारीको घरबाट गाडी तानेको छ अरे, महानगरको गाडी श्रीमतीलाई चढायो भनेर, श्रीमतीलाई महानगर गाडी चढायो भनेर तान्या छ अरे। तर हामीले मेयरको पनि त गाडी रोकियो भन्ने समाचार सुने हो नि त, अनि सिंहदरबार जलाइदिन्छु, सिंहदरबार जलाइदिन्छु भने हो नि त होइन।
त्यतिखेर सिंहदरबारमा आगो लाउने अभिव्यक्ति आयो मेयरज्यूबाट।
मेयरबाट, एउटा जननिर्वाचित मेयरबाट होइन त्यो किसिमको अभिव्यक्ति गलत हो है। त्यो बेलामा खास मेयरलाई पनि कारवाही हुनुपर्छ भन्ने भनाइको म विचारको मान्छे हो है।
कारबाही चाहिँ कसले गर्ने त?
सुन्नुहोस् है, अब बालेनले सुन्नुहोस् न, बालेनले सिंहदरबार, अब बालेन सुन्नुहोस् न, बालेनले सिंहदरबार जलाइदिन्छु भन्दै गर्दाखेरि अहिलेको यो फायर ब्रिगेड जुन छ, बाणु नियन्त्रण, पहिला जुद्ध बाणु नियन्त्रण भनेर थियो नि, त्यो त सबै पालिकाहरूलाई दिएको अवस्था हो नि त।
यहाँ त यहाँ मान्छे मार्नेहरूले देश चलाइरहेछन् भने बोल्ने मान्छेलाई कसले कारबाही गर्ने?
ललितपुरको ललितपुरसँगै छ, दमकलहरू काठमाडौँको काठमाडौँ दिएको छ। अब दमकलकै जिम्मा ल्याएको मान्छेले जलाउँछु भने निभाउने कसले फेरि? हेर्नुहोस् है।
आफै आगो लाउने, आफै पानी लिएर पठाउने होला नि त फेरि।
अनि सुन्नुहोस् है, त्यो अनि के त भन्दाखेरि त्यो किसिमको अभिव्यक्ति आउँदाखेरि अब बालेनलाई कारवाही नभएको होइन, त्यो हिसाबले अब यो बोट बिरुवा उखाल्दाखेरि पनि अब चिनिका जिल्ला पनि कारवाही नहोला। जस्तो हाम्रो तपाईँले भने जस्तो यो मिसन 84 भन्नेहरूले म मात्रै हो र मलाई मात्रै कारवाही गर्ने हो र भने जस्तो कुरा आउला कि अब जस्तो लाग्छ है। यहाँनिर आएर यसरी जाँदो रहेछ क्या, नयाँ भन्दै गर्दा पनि यसरी आफै फस्दै जाँदो रहेछ क्या आफ्नै कामले, म मात्र फटा हो र भने मतलब के त अरू पनि फटाओ म पनि फटाओ भने जस्तो होइन। कारवाहीको प्रक्रियामा जाँदाखेरि यो चिजहरू हुन्छ। र के त भन्दाखेरि मेयर साहबले पनि कोअर्डिनेसन चाहिँ गर्नुपर्छ वडा अध्यक्षहरूसँग। अब वडा अध्यक्ष र मेयर मिल्दाखेरिको कुरा गरौँ, माङ्गालको मन्दिरमा एउटा सार्वजनिक शौचालय बनाएको छ, झन्डै 29 लाख चान्चुनको बजेट हो, त्यो 30 लाखको बजेट हो मलाई जहाँसम्म लाग्छ होइन। र कतिको हो भनेर मलाई एक्ज्याक्ट एमाउन्ट किन थाहा भएन भन्दाखेरि यी महानगरपालिका नेपालैभरिका 753, यसमा काठमाडौँ पनि अछुतो छैन है। बालेनले जतिसुकै राम्रो काम गर्यो भनेर तपाईँले प्रार्थना गरे पनि म राम्रोलाई ताली नराम्रोलाई गाली, तपाईँले नराम्रो भन्न नसके पनि म राजाराम तण्डुगाली चाहिँ भन्ने हो क्या। त्यो शौचालय बनाउँदै गर्दाखेरि त्यो शौचालय कसले बनायो, ठेकदार को हो, उपभोक्ता समिति हो कि, यसको बजेट कति हो, यो सुरु हुने डेट कहिले हो, सकिने डेट कहिले हो होइन, सबै डिटेल राख्नुपर्ने हो नि त बोर्ड होइन। सबै यो क्राइटेरिया हो। नेपाल सरकारको ठेक्का होस्, प्रदेश सरकारको ठेक्का होस्, स्थानीय सरकारको ठेक्का होस् होइन, राख्नुपर्ने। तर उहाँहरूले राख्नुहुन्न। हेर्नुहोस् है तपाईँ, जहाँ पनि निर्माण कार्य भइरहेछ राख्नुपर्ने हो नि। त्यो शौचालयको पनि राखेको छैन। सूचनाको हक राखेर माग्न मिल्छ हो। अब त्यो सबै इस्युमा सूचनाको हक राख्दै त्यहाँ माग्न जाने मेरो पनि फुर्सद छैन, म काम गरेर खानुपर्छ। तपाईँले बोलाउँदा त भर्खर आइपुगेँ म होइन, काम पनि गर्नुपर्छ, पाइँदैन। त्यो शौचालय बनाउँदै गर्दा झन्डै 30 लाखको है, त्यो 28 29 ल 30 भनौँ न होइन, राउन्ड अपमा गर्दा 29 लाखको बजेटको शौचालय हेर्न जानुहोस्, कति खर्च भयो होला, कति हुन्छ होला हेर्नुहोस्। र त्यो शौचालय त्यो महाङ्काल देउता मन्दिर परिसरमा नबनाऊ भने हो, किनभने त्यो यस्तो देवता हो, मन्दिर हो होइन। टिबेटदेखि मान्छेहरू जिन्दगीमा एकचोटि महाकाल यहाँ दर्शन गर्न आउँछ है, जिन्दगीमा एकचोटि जाने भन्ने ख्वाब भएको। हाम्रो यहाँबाट चार धाम जाने भन्छ नि होइन, हाम्रो यहाँबाट चार धाम गयो भने जस्तै टिबेटबाट आउने हो त्यो। त्यस्तो ठाउँमा त्यो शौचालय नराखौँ, दुईतिर आकाशी पुल छ दायाँ बायाँ, एउटा त 20 मिटर पनि छैन, अर्को 50 मिटरको डिस्टेन्समा छ होइन। हाम्रो घरको टोइलेट त हामी पहिला त्यति नै हिँड्थ्यौँ नि होइन, मन्दिरमा आएको त्यति त हिँड्न सक्थ्यो। त्यो दुईतिर सटर भाडामा दिइरहेको छ हेर्नुहोस् है महानगरपालिका वडाहरूले होइन। त्यो सटर खाली गरेर त्यहाँ चाहिने सार्वजनिक शौचालय, त्यहाँ स्नान गृह होइन राखेर त्यहाँ चाहिँ राम्रो गरौँ भन्दाखेरि न मेयरले सुने न वडा अध्यक्षले सुने। मिल्दाखेरि यही वडा नम्बर 22 का वडा अध्यक्ष चिनिकाजी महर्जन वडा अध्यक्ष हो, मिस्टर बालेन मेयर साहब नै थियो होइन, मेयर साहबै हो। बालेनज्यूको लाई भेट्न पनि गएको थिएँ। बालेनज्यूको फेरि धेरै अफिस छ, तपाईँहरूलाई थाहा छ कि छैन? बागदरबारमा छ, यता काठमाडौँ प्लाजा छ, राष्ट्रिय सभागृह छ, कहाँ कहाँ छ, कहाँ कहाँ छ उहाँको अफिस त। अफिस धेरै भएको मेयरमा पर्छ।
यहाँ वडा अध्यक्षहरूको गुनासो जस्तो एकैछिन
सुन्नुहोस् न, अनि म मेयर साहबलाई भेट्न गएको थिएँ त्यही इस्युमा, हामी 6-7 जना गएको थिएँ। मेयर साहबको त्यो राष्ट्रिय सभागृहको अफिसमा 15-20 जना अटाउने सोफाहरू छ, तपाईँहरू गएको बेलामा देख्नु भयो होला। 15-20 जना अटाउने सोफा छ, अरू कोही पनि आएको छैन। हामीलाई चाहिँ 2-3 जना मात्रै आउनुहोस् है भनेपछि म चाहिँ भित्र छिरिनँ, किन भन्दा अब मैले साथीहरूलाई बाहिर बस भन्ने म त्यो स्वभावको मान्छे होइन हेर्नुहोस् है। त्यसपछि म बाहिर बस्छु, तपाईँहरू जानुहोस् भनेर मैले भित्र कुरा गर्न पठाएँ। अब मेयर साहब कन्भिन्स हुनु भएन, उहाँले क्यान्सल गर्नु भएन होइन। अब म चाहिँ किन भित्र गएन भन्दा अब 2-4 जना भनेपछि म त्यस्तो अभद्र व्यवहार गर्ने, जित गर्ने, फेरि मेयर साहबले कहिले काहीँ हत गर्छ नि, त्यो हठी मान्छे चाहिँ होइन क्या। म रुल्स एन्ड रेगुलेसन मान्नुपर्छ, मेयर हो, रेस्पेक्ट गर्नुपर्छ। उहाँले नै 2-3 जना 4 जना मात्र आउनुहोस् भनेपछि 7 जना कसरी जाने भनेर म र अर्को 2 जना साथी बाहिर बस्यौँ हामी, बुझ्नु भएन। म बाहिर बस्ने भनेपछि अर्को 2 जना साथी पनि बाहिर बसेँ। म चाहिँ त्यो खालको मान्छे परेँ क्या फेरि, बुझ्नु भएन। होइन त मेयर भएर नभेट्ने भन्न पाइन्छ, तैँले मन्दिरमा शौचालय बनाउनु पाइन्छ, तेरो घाँटी तान्छु भनेर चाहिँ म त्यस्तो भन्ने खालको मान्छे परिनँ क्या होइन। किन भन्दा समयले देखाउला, भोलि फेरि चुनाव आउला, सधैँ मेयर नहोला होइन। जनताको मन हो, त्यो शौचालय बनाएको जगजाहेर छ त्यहाँ, सबै जनताले गलत हो राजारामले भनेको कुरा ठिक हो भनिरहेको छ आजको दिनमा होइन। भनेपछि न्यु रोडका जनताले अहिले मलाई के भन्छ, राजारामले यसमा बोलेन उसमा बोलेन, गाडी भेहिकल चाहिँ नि यो रेस्ट्रिक्ट गर्दाखेरि होइन, गाडी चाहिँ निषेध गर्दाखेरि बोलेन भन्छ। मैले शौचालयको बारेमा बोल्दा त्यहाँका जनताले मलाई साथ नदिएकै हो होइन। र के त भन्दा अझै पनि म के भन्छु भने यो गाडी पनि रेस्ट्रिक्ट होइन, रेगुलेट गरौँ भन्छु कि। अब अरू जनताले त कति बुझ्छ यो कुरा, मेयर साहब चाहिँ टेक्निकल इन्जिनियर भएर he will understand it के। रेस्ट्रिक्ट र रेगुलेसनमा फरक छ होइन, त्यो गर्नुपर्छ, रेस्ट्रिक्टै चाहिँ होइन। र गर्दै गर्दाखेरि पनि न्यु रोडमा एउटा व्यापार व्यवसाय फस्टाइसकेको छ क्या, त्यसलाई चलाउने होइन, नफाएको ठाउँमा चाहिँ सार्ने हो कि, नभएको नफस्टाएको ठाउँ छ त्यहाँबाट नजिक नजिकमा त्यहाँ सार्ने हो, त्यहाँबाट पाइलट प्रोजेक्ट होइन गरेर त्यसलाई चाहिँ नि स्प्रेड गर्ने हो, त्यसलाई बढाउने हो, सबैले मेरोमा ल्याओस् भन्ने देखाउने हो कि। धेरै जिद गरेर वडाध्यक्षहरूसँग डिस्कस गर्दैमा होइन चाहिँ नि राम्रो हुन्छ भन्ने छैन। र एउटा कुरा के भन्दाखेरि अब बालेन मेयर साहब चाहिँ नि मिडियासँग अलिकति खेल्न सक्ने, क्यामेरा अलिकति, अब किन भन्दा यसै पनि ऱ्यापर, उहाँको म्युजिक भिडियो कति आइसक्यो, उहाँ म्युजिक भिडियो यो क्यामेरा फेस गरेर मान्छे पर्यो, अरू वडा अध्यक्षहरू त्यस्तो होइन। र त्यसमाथि उहाँ ऱ्यापर, एउटा कुरा तपाईँ थाहा पाउनुहोस्, दोहोरी गीत गाउने र ऱ्याप गाउनेहरूको ऱ्याप ब्याटल गर्छ नि, अनि दोहोरीको कम्पिटिसन गर्छ नि होइन, रोदी बस्ने दोहोरी भन्छ नि, यो कुराहरू चाहिँ के हुन्छ, ऱ्याप गाउने र दोहोरी गाउनेको इन्स्टिङ चाहिँ लेभल अलि हाई हुन्छ विवाद गर्दाखेरि। त्यो हिसाबले वडा अध्यक्षहरूलाई उहाँले पछारेको देखिए पनि होइन, अन्ततगत त्यो त्यति राम्रो रिजल्टमा नजाला है, त्यो महानगर र नगरवासीको लागि हितमा नजाला, त्यस्तो घमण्ड पनि उहाँले धेरै चाहिँ गर्नु हुँदैन है, बुझ्नु भएन।
जस्तो अब बालेन Shah यहाँ सुन्नुहोस् न,
It's not a rap battle. सुन्नुहोस्, महानगरको सभा भनेको, नगर सभा भनेको ऱ्याप ब्याटल होइन है, it's not a rap battle होइन।
जस्तो अब बालेन शाहले स्ट्याटस लेखे वडाध्यक्ष चाहिँ पार्टीको धङधङै लिएर महानगरपालिका नछिर्नु, यता वडाध्यक्षहरूको आरोप चाहिँ बालेन शाहले भेट्न पनि नमान्ने, जुन महानगरको बैठकमा तीन दलीय साझा एजेन्डा लिएर जाँदा बालेन शाहले बैठकै स्थगित गर्ने, उनीहरूको आरोप बालेन शाहको कटाक्ष हेर्दै गर्दा बालेन शाह अब जानिए बनेका हुन्, दोस्रो जङ्गबहादुर हिटलरको शैलीमा गएका हुन् भन्ने आरोप छ क्या पार्टीका नेताहरूको।
होइन, यस्तो छ कि अब तपाईँको कस्तो भने बालेनलाई भेट्न चाहिँ गाह्रै हो हेर्नुहोस् है, मैले पनि भेटेको छैन होइन। अब गएको हो एकचोटि जाँदा त्यस्तो भने, त्यस्तो भनेपछि मैले आफैले पनि अब के भन्दाखेरि जान चाहिँ त्यति उपयुक्त मानिनँ मैले पनि, किन भन्दा गएर होइन अब भेट्नै पाइँदैन, उहाँको कार्यकक्षामा छिर्नै पाइँदैन भने म गइराख्ने होइन। र के त भन्दा म कुनै पदमा भए मान्छे पनि होइन, मेरो कुरा त म यही मेरै सामाजिक सञ्जाल फेसबुक होइन टिकटकमा राखिहाल्छु, अनि मौका पायो तपाईँहरूसँग यसरी मौका कहिले काहीँ पाउँछु होइन, तपाईँहरूले जस दया माया गरिदिनु भएको छ होइन, यसैमा बोल्ने हो हेर्नुहोस् होइन। र के भन्दाखेरि उहाँले भेटघाट चाहिँ कम गर्ने चाहिँ पक्कै हो है, यो चाहिँ गलत छ उहाँको, बुझ्नु भएन। जस्तो अहिले कवाडीको कुरामा होइन, कवाडी पछि यो पछि के त भनेर मैले सोध्दैछु कि मैले पनि भन्नु होला, कबाडीहरू हटिसकेपछि हामीले जुन घरमा निक्लेका नकुइने फोहोरहरू छ नि, त्यो के हुन्छ? आज घर घरमा आएर जुन हाम्रो अब अलमोस्ट तराईकै दाजुभाइ बढी छ होला, अलिअलि इन्डियाको पनि होला होइन, इन्डियाकै हुनै हुँदैन भन्ने पनि मेरो धारणा छैन होइन। र तराईका दाजुभाइ घर घरमा आएर जुन किनेर लगिरहेछ नि, भोलि यो कबाड खानाहरू हटेपछि हाम्रो त्यो किन्न आउने हो वा होइन, वा हामीले उल्टो पैसा दिनुपर्ने हो, के हो? यो क्लियर हुनु पऱ्यो नि, जनतालाई बुझाउनु पर्दैन। जनता त बुझाएको छैन। हेर्नुहोस् फेरि मिडिया म्यानिपुलेसन छ, मिडिया म्यानिपुलेसन छ, सुन्नुहोस् है।
होइन, बालेन शाह पनि एउटा, यहाँ सुन्नुहोस् न, बालेन शाह पनि एउटा भिजनेबल देखिन्छन्, दूरदर्शी पनि देखिन्छन्। जुन यो कबाडीको रिसाइकल गर्ने केही एउटा फ्याक्ट्री पो खोल्छन् कि सञ्चालन पो गर्छन् कि?
अब होइन भनिदिनु पर्छ के, त्यो भयो भने अस्योर हुन्छ नि त, म पनि ढुक्क हुन्छ नि, यस हाम्रो मेयरले होइन, mister mayor is doing right, yes भनेर सपोर्ट गर्न सजिलो हुन्थ्यो नि त होइन। अब के हो कसो हो होइन, अब ठिक हो भनिदिउँ, भोलि गलत हुनसक्छ, गलत हो भनौँ तपाईँले भने जस्तो उसको प्लान हुनसक्छ होइन, भनेपछि ठिक पनि भन्न गाह्रो भयो, गलत पनि भन्न गाह्रो भयो, वेट एन्ड सी होइन, वेट एन्ड सीमा छु। अनि कबाडीहरूको आन्दोलन देखिहाल्नुभयो होइन, ती नेपाली होस् चाहे भारतीय होस् जसकै होस्, त्यसरी टाउको फुटेको छ, एक दुईजना त त्यहाँ मरणसन्न अवस्थामै रहेछ है। त्यो हुनु त दुर्भाग्य हो नि त होइन, त्यो हुनु त दुर्भाग्य हो, किन भन्दाखेरि उनीहरूले पनि केही गरेको छ। अब एउटै ठेकदारलाई सबै चिज दिँदै गर्दाखेरि भोलि उसले मोनोपोली गर्दैन भन्ने के छ? अमेरिका जस्तो डेमोक्रेटिक देशमा पनि, अमेरिका जस्तो पुँजीवादलाई प्रोत्साहन दिने देशमा पनि माइक्रोसफ्टलाई अर्को कम्पनी खोल्न लगाएको त थाहा छ नि तपाईँलाई, किन भन्दा त्यो मोनोपोली गर्छ भनेर सरकारले नै you should होइन भनेर कम्पनी स्प्लिट गराएको हो नि त, दुईवटा कम्पनी बनाएको हो नि त होइन।
बिल गेट्सको विरुद्धमा खोलिएको
होइन, यो चिज बुझ्नुपर्छ कि पर्दैन बालेनले? फेरि एउटा ठेकेदारलाई पोस्ने होइन, समाजवाद भनेको त्यो होइन है, पुँजीवाद उन्मुख हुन्छ, धेरैलाई मारेर फेरि थोरैलाई पोस्नु चाहिँ राम्रो होइन, बुझ्नु भएन?
भनेपछि वडा अध्यक्षहरूले भनेको जस्तै हो, बालेन शाह हिटलरको बाटोमै हिँडेका हुन्, दोस्रो जङ्गबहादुर बनेका हुन् त। त्यसो भए त्यसो भन्न मिल्यो?
अब त्यतिसम्म पनि नभनौँ, तर मेयरले पनि अलिकति करेक्सन चाहिँ हुनुपर्छ है। किनभनेदेखि वडा अध्यक्षहरू पनि जनताको भोट ल्याएर जितेकाहरू हुन् है, जनताको भोट ल्याएर जितेका हुन् होइन, उनीहरूको पनि केही धारणा होला। जस्तो न्यु रोडको बासिन्दाहरूको मैले पनि गएर बुझेँ, न्यु रोडका घर घरमै नगए पनि मेरा साथीभाइ आफन्त चिनेका जतिलाई बुझ्दाखेरि उनीहरूले के भन्दा त्यो बारलाई चाहिँ एक फिटै भित्र राखेको छ क्या, बार राख्दा त्यो छेउसम्म राख्दा भए हुने, त्यसले पनि साँगुरो भएको छ फुटपाथ होइन भन्ने कुराहरू छ। अनि रुखलाई प्रोटेक्सन गर्नलाई के त्यो खास जहिले पनि त चाहिँदैन त्यो प्रोटेक्सन बार के होइन, फेन्स होइन, त्यो प्रोटेक्सन फेन्स लाउँदाखेरि धेरै साँगुरो भएको छ क्या त्यहाँ, हेर्न जानुहोस् तपाईँहरू पनि के, त्यो झन्डै 2 फिटको छ त्यो फेन्सहरू होइन, त्यसको रेडियस चाहिने 2 फिटको छ क्या होइन। अनि त्यो हुँदाखेरि के छ भन्दाखेरि त्यसले ठाउँ घट्यो, साँगुरो देखियो भन्ने उहाँहरूको भनाइ छ कि। भनेपछि रुखै रोप्न नहुने होइन, रुख चाहिन्छ। अब जस्तो मान्छेले रुखै नचाहिने भन्छ होइन, रुख रोप्ने, रुख रोप्दाखेरि मेयरले के विचार गर्नु पर्थ्यो भने त्यो फेन्स लगाउन नपर्ने, हुर्किएकै रुख पाइन्छ क्या नर्सरीहरूमा, 100 रुपियाँ बढी पर्ला, हुर्किएकै रुख पाइन्थ्यो कि अलिक ठुलो, त्यो ताकि बार लगाउनु नपर्ने, ल्याएर त्यो रोप्दा भए राम्रो देखिन्थ्यो। त्यति बुद्धि पुऱ्याउनु पऱ्यो, उहाँको पनि मिस्टेक छ क्या, स्वीकार्नुपर्छ, आफ्नो गल्ती पनि स्वीकार्नुपर्छ है।
बिरुवा
सुन्नुहोस्, आफ्नो गल्ती स्वीकार्नुपर्छ
रोप्दा फेरि सानैमा हाँगा फिलिएर बाटो छेक्यो, हुर्केको ल्यायो भने हाँगा आउँदैन भन्न खोजे हो।
होइन। सानो बिरुवा रोप्दा त्यसलाई त्यो कभर गर्नलाई त्यो राखेको गोल हो, त्यो डन्डीको फेन्स के, त्यो कभर के होइन, बार के, त्यसलाई के भन्छ त्यो
बार दियो भने बिरुवा जोगाउनु बार,
हाम्रो वा भन्छ, नेपाल भाषामा वा भन्छ, खेतबारीमा बचाउनलाई गोरुले नखाओस् भनेर राख्छ नि, के भन्छ तपाईँलाई होइन होइन, त्यो राख्यो।
बार भन्छ बार।
अब ठुलो रुख अलिक ठुलो हुर्किएको बोटहरू राखेको भए त्यो राख्नु पर्दैन थियो, त्यसले धेरै ठाउँ खाँदैन थियो, राम्रो देखिन्थ्यो नि त होइन। यो चिजहरू चाहिँ कमजोरी भएको छ है, तर भए भन्दा पनि जाममा लाएर त्यसरी उखालिदिन्छ चाहिँ नहुने, उखाले पनि त्यो बोटहरूले कहीँ रोपिन पाउने अधिकार छ है त्यो बोटहरूको पनि होइन।
जस्तो पछिल्लो समय बालेन शाहको विरोध गर्ने धेरै वडाध्यक्ष चाहिँ पार्टीको व्हिपमा लागेको पनि देखिन्छ। पार्टीले यहाँ सुन्नुहोस्, जे सर्कुलेसन गरेको छ, यहाँ सुन्नुहोस्, पेलामपेल ठेलामफेलमा पनि लागिरहेछन्।
स्वतन्त्र वडा अध्यक्ष धेरै छैन क्या।
तर पार्टीबाटै उपमेयर भएर आए कि सुनिता डङ्गलले चाहिँ आजसम्म विरोध पनि गरेकी छैनन्, खुलेरै बालेन शाहको सपोर्ट गरिरहेछिन्, कसरी लिनुभएको छ?
Sunita Dangol is quite much talented है, उहाँ एकदमै राम्रो। सुनिता बहिनी धेरै अगाडिदेखि चिन्छु मैले होइन, राम्रो पनि हो, राम्रो, she is doing quite much good है। उहाँ नबोलिकन काम गरिरहेको छ, नबोलिकन भित्रभित्र मिडियामा पनि धेरै आएको छैन, तर काम धेरै गरिरहेको छ उहाँले। यो सम्पदा संरक्षणदेखि लिएर नेपाल
उनी पनि अब बालेन शाहभन्दा बढी भोट ल्याएकी क्यापेबल एउटा नारी हुन्, एजुकेटेड महिला हुन्।
भाषा संस्कृति सम्पदादेखि लिएर होइन, अब रञ्जना लिपिको त सिज एक्सपर्ट, हेर्नुहोस् है, सुनिता डङ्गोल एक्सपर्ट हो, रञ्जना कुटाक्षर होइन, प्रचलित लिपि र नेपाल भाषाको त सिज एक्सपर्ट हो होइन। अनि यो बचाउनेदेखि लिएर यो हाम्रो अब अर्को संस्कृति साहित्य होइन, यो सम्पदाहरू बचाउने रुट लेभलमा गर्नुपर्ने, भित्री सहरमा गर्नुपर्ने management she is doing quite much nicely है, एकदमै छ नि त्यो सफ्ट ह्यान्ड के, अब त्यो पाइलट ह्यान्ड, पाइलट्स ह्यान्ड भन्छ नि, पाइलटहरूको ह्यान्ड्स भन्छ नि, त्यसरी पाइलट ह्यान्ड्स र इगल्स I राखेर काम गरिरहेको छ कि होइन। उहाँले त्यो चाहिँ गरिरहेको छ, eagles eye and pilot's hand के, त्यो गरेर गरिरहेछ होइन। She is doing quite much good होइन, नबोलिकन गरिरहेछ। तर नबोल्यो भन्दैमा अब सुनिता डङ्गोललाई कमजोरै चाहिँ भन्नु हुँदैन है, हामीले कमजोर होइन होइन। अब कस्तो भने ठिक छ, mayor is doing okay, he is trying to do something good for the metropolitan, अनि त्यही हो म्युचुअल होइन, उहाँको पनि त्यो सोच त्यही भएरै सपोर्ट गरेर होला। तर अब गर्दै गर्दाखेरि जस्तो यसरी वडा अध्यक्ष सबैलाई नै बाइपास गर्न थाल्यो, पेल्न थाल्यो, उहाँले फेरि बोल्न सक्छ है अगेन्स्टमा होइन। जस्तो वडा अध्यक्षज्यूहरूलाई पनि उहाँले बोलेको छ, मेयर उपमेयरको बजेट हाम्रो वडामा राख्दिनँ भनेर जुन भन्यामा मेयर उपमेयर पनि त्यही वडाकै भोटबाट जित्या हो नि भनेको छ नि त होइन। हो, मेयर उपमेयरले पनि बिर्सिनु भएन कि त्यही वडाबाट भोट आएको हो हामीलाई भनेर, फेरि मेयर उपमेयरले पनि बिर्सिनु भएन, वडा अध्यक्षहरूले पनि मेयर उपमेयर हाम्रो वडाको पनि मेयर उपमेयर हो भन्ने बिर्सिनु भएन कि एकले अर्कालाई होइन सद्भाव राखेर होइन सह अस्तित्व स्वीकार्नु पऱ्यो कि कसैलाई कसैलाई ठुलो सानो भनेर दम्ब देखाउने, पेल्ने, हेप्ने होइन, यस्तो गर्छु भनेर गयो भने त्यो दुर्घटना हुन्छ, त्यो देश जनता पालिकाको निवासी होइन सबैलाई दुर्भाग्य हो नि, यो त मिलेर जानुपर्छ।
जस्तो अब पछिल्लो समय जसरी हेर्दाखेरि मेयर बालेन शाहको सहकार्य सारथीमा सुनिता डङ्गोलले खुलेरै साथ दिएकी छन्।
दिएको छ नि, दिएको छ नि होइन।
यहाँ धेरैले के तर्क गरिरहेछन् भने अब सुनिता डङ्गोल पार्टीभन्दा माथि उठेर एमाले नै परित्याग गर्न लागेकी छिन्, बालेनको ओएमै लाग्छिन् भन्ने तर्क आइरहेछ। के लाग्छ यहाँलाई?
मान्छेको तर्क त धेरै हुन्छ हेर्नुहोस् है, मान्छेका तर्क त अब यति धेरै हुन्छ कि एकदमै हाइपोथेटिकल। यो तर्क गर्ने हल्ला गर्नेमा त नेपाल त्यो हल्ला सामाजिक सञ्जालमा आउने हल्ला र जनताको हल्लामा त ओलम्पिक हुने हो भने Nepal sure gold medal, Nepal will definitely win gold medal, बुझ्नु भएन?
होइन, सामाजिक सञ्जालमा न्युज पनि बनिसके 2-3 दिन अगाडि।
हल्लामा के, हल्लामा त्यसमा हो, हल्लामा र सामाजिक सञ्जालका हल्ला होइन, यो अनि न्युजवालाहरू अब नरिसाउनु होला, कति पत्रकारज्यूहरूले पनि बिना आधारै ड्याङडुङ राखिदिने होइन, त्यो रेस्पोन्सिबिलिटी के, सोसियल रेस्पोन्सिबिलिटी छ नि, नलिकन पत्रकारिता गर्ने मामलामा त मेबी नेपालले गोल्ड मेडल जित्छ है होइन।
दर्शकले रोनाल्डोलाई फुटबल खेल्न सिकाए जस्तो हो।
It's bitter truth होइन, दुःखपूर्वक भन्दैछु त। अनि त्यो हिसाबले हल्लाको पछि लाग्नु हुँदैन होइन। Let's see, अब टाइम will tell होइन।
जस्तो महानगर बैठकमा आज पनि बालेन शाह वडाध्यक्षको घेराबन्दीमा परेर कसरी लिनुभएको छ त?
मैले धेरै त हेर्न पाएको छैन, नगरसभामा पनि गएको छैन, समाचार धेरै हेर्न पाएको छैन। तपाईँको आउन अगाडि एउटा क्लिप हेरेको थिएँ मैले होइन, उहाँले पनि राम्रै बोल्दै हुनुहुन्थ्यो वडाध्यक्षज्यू दुईजनाले, तिनजनाले, एउटा महिला वडाध्यक्षज्यूले जस्तो तपाईँ नेपालको संविधान 2072 अनुसारले मेयर बन्दै गर्दाखेरि नेपाल अनि स्थानीय सरकार सञ्चालन 2074 अनुसार चल्दै गर्दाखेरि होइन तपाईँले सिंहदरबार जलाइदिन्छु भने जस्तै कसैले महानगरपालिका जलाइदिन्छु भने के यस्तो ए लजिकल ठिक छ, that's a good logic है, राम्रो लजिक दिया हो। अब बालेनको अगेन्स्टमा कसैको अभिव्यक्ति आउने बित्तिकै त्यो व्यक्ति मुर्दाबाद भन्नुपर्छ भन्ने छैन, त्यो अभिव्यक्ति आउँदाखेरि त्यो जेन्युन छ कि छैन होइन, दिमाग लाउनु पर्यो के। अब यहाँ गोबर भरिएकाहरूले चाहिँ एकरो बालेन जिन्दाबाद भन्ला, ती वडा अध्यक्ष जो तिनजना मैले नाम चाहिँ थाहा छैन, उहाँहरूले उठाएको कुरा पनि जेन्युन छ है, उहाँहरूले उठाएको कुरा पनि ठिक हो है, मै मेयर भए पनि म ठिक हो भनेर लिन्थेँ है, बुझ्नु भएन? त्यो आलोचना होइन, त्यो चाहिँ सल्लाह सुझाव हो र मेयरलाई नै बलियो होस् भन्ने चाहनाले आएको हो है त्यो, बुझ्नु भएन? त्यो मेयरलाई नै बलियो होस् भन्ने चाहनाले आएको हो। जस्तो तपाईँको आमा बुवाले तपाईँलाई गाली गर्छ नि, किन? तपाईँलाई राम्रो होस् है भनेर हो क्या, तपाईँको अहित चिताएर कुनै पनि आमा बाउले छोराछोरीलाई गाली गर्दैन होला होइन। अब प्रसङ्गमा तपाईँले नसोधे पनि एउटा जोडिदिउँ, जस्तो हाम्रो राष्ट्रिय सभाको एउटा सांसद हुनुहुन्थ्यो माननीय जितजङ बस्नेत, जितजङ बस्नेत सायद है, उहाँले संसदमा के आवाज उठाउनु भएको थियो भने ट्राफिक पुलिसहरू एउटा कुनामा लुकेर चिट काट्छ भन्नुभएको थियो कि। माननीय जस्तो मान्छेले ट्राफिक प्रहरी जस्तो होइन दिन रात घाम पानी हावा हुरी बतास धुवाँ धुलोमा उभिएर होइन खट्टिने ट्राफिक प्रहरीलाई त्यस्तो शब्द प्रयोग गरेको मलाई चाहिँ पटक्कै मन परेन, त्यो टिप्पणी चाहिँ मलाई पटक्कै मन परेन है। माननीय जस्तो मान्छेले हो भने माननीय जो त्यो त हामी जस्तो अभियन्ताले उठाउने कुरा के, यसरी हामीले फेसबुकमा, युट्युबमा, टिकटकमा अनि तपाईँको जस्तो मिडिया प्लेटफर्ममा उठाउने कुरा उहाँले संसदमा गर्नुभयो नि, उहाँले त हो भने गृहमन्त्रीज्यूलाई के हो गृहमन्त्रीज्यू, okay let's meet, will you come here, shall I come there होइन सोध्ने, पुलिसको चिफ ट्राफिकको हेडलाई okay please come let's have a meeting भन्ने बोलाउने राख्ने हो नि त कुरा होइन। होइन संसदमा त्यो रोइलो गर्ने नै होइन हेर्नुहोस् है, होइन। यो चिजहरू के नेपालमा अलिकति यो चिजहरू चाहिँ बुझाएको छैन कि नीति निर्माताले पनि बुझाएको छैन हेर्नुहोस्। अनि ट्राफिक प्रहरीलाई गाली गरिरहेको छ, उहाँले पनि लुकेर राडर गन हान्यो, स्पिड गन हान्यो, स्पिड गन टेस्ट गर्यो भनेर। म त समर्थन गर्ने मान्छे, म त लुकेरै हान्नुपर्छ ट्राफिकले त्यो स्पिड गन, देखेर हान्यो भने त त्यो हाने ठाउँमा मात्र स्लो गर्ने, अन्त फेरि कुदाइहाल्छ त होइन। कहाँ हानिरहेछ, कहाँ छड्केछ थाहा नभयो भने पो अनि सबैजनाले यहाँ छ कि उहाँ छ कि भनेर बिस्तारै लान्छ त होइन। ट्राफिक प्रहरी दुश्मन होइन है हाम्रो। हाम्रो आमा बुवाले पनि घरबाट मोटरसाइकल निक्लिँदाखेरि बाबु बिस्तारै चला है भन्छ होइन र, ट्राफिकले पनि त्यही बिस्तारै चला है भनेको होइन र, दुर्घटनामा पर्ला है बाबु बिस्तारै चला भन्छ होइन आमा बुवाले। आमा बुवाले भन्ने कुरा ट्राफिकले भन्दै गर्दाखेरि होइन ट्राफिकलाई गाली गर्नुपर्ने छ र होइन। एउटा नीति निर्माता विधायक जस्तो मान्छे हेर्नुहोस् है कतिसम्मको यो हाम्रो यो चिजहरू चाहिँ बिमती राख्छु है मलाई।
त्यो अभिव्यक्तिले यस्तो झल्को दियो। यहाँ सुन्नुहोस्, प्रहरी चोर पक्रिन जाँदै गर्दा फोन गरेर म आउँदैछु पक्रिन भनेर जानु पर्थ्यो भन्ने लोजिक हो।
अब तपाईँको कस्तो भने उहाँ यो ठ्याक्कै त मिलेन, तपाईँको कस्तो भने उहाँले के भन्नु भने वान वे भनेर थाहा हुँदैन भन्नुभयो हो। भर्खर एक महिना अगाडि, 6 महिना अगाडि, एक वर्ष अगाडि वान वे बनाइएका बाटोहरू थाहा नहुन सक्छ। त्यस्तो बाटोमा ट्राफिक प्रहरीले पनि अलिकति होइन छुट दिनुपर्छ एक वर्ष अगाडि भएको बाटोलाई। तर वर्षौँ वर्षदेखि वान वे भएको बाटो कसैले थाहा छैन भन्न पाइँदैन, थाहा छैन भन्न पाइँदैन। If you are driver, if you are riding bike, if you are driving your car, you should know the rules, you should know the rules होइन, you should follow the rules, traffic rules. अनि त्यो साइनबोर्ड देखिएन, यो देखिएन भनेर ट्राफिकलाई दोष लाउने हो एउटा माननीयले? That's the responsibility of transportation ministry, transport ministry. अहिलेको हिसाबले कुरा गर्ने हो भने मिस्टर रघुवीर महासेठ, अनरेबल मिनिस्टर होइन, पटक पटक time and again frequently minister हुनुभएको होइन, कतिचोटि मन्त्री हुनुभयो मलाई त थाहा छैन होइन, रघुवीर महासेठ।
एमालेबाट त अहिले पार्टीको नेतृत्व गरेर उपप्रधान पनि खाइरहनु भएको छ।
र उहाँलाई फेरि उहाँको सबैभन्दा प्यारो फेरि त्यही भौतिक योजना तथा यातायात मन्त्रालय, उहाँको जहिले पनि प्यारो के होइन। एमाले सरकारमा गयो कि भौतिक योजना तथा यातायात मन्त्रालय को भन्दा माननीय रघुवीर महासेठ होइन।
तर उहाँ मन्त्री भएको, उहाँ
उहाँको जिम्मेवारी, उहाँको विभाग सडक विभागको काम हो कि त्यो साइनबोर्डहरू राख्ने, ट्राफिक पुलिसको होइन
रघुवीर महासेठ मन्त्री छन् है भन्ने झल्को चाहिँ बालेन शाहको धुलो उपहारबाट मात्रै जनतालाई थाहा भयो क्या, काम केही नभएर होला सायद, होइन?
हो। अनि यो चिजहरू छ कि अनि धेरै चिजहरू मिलाउनु छ। अनि जनताले एकै मुष्ट जिन्दाबाद र एकै मुष्ट मुर्दाबाद, अनि मन परेको मान्छेको चाहिँ नि पादै पनि बास्ना आयो भन्छ भने उसको जनताको नाकमा समस्या छ है, कसैले त्यस्तो भन्छ भने पात गनाउँछ नै हो हेर्नुहोस् होइन, बास्ना लाग्न सक्छ
मन परेको फुल ओइलाए नि रसिलो भने जस्तो।
होइन। तपाईँको फुल र पातमा कम्पेयर गर्न मिलेन होइन। होइन, अब ओइलाए पनि रसिलो भने कुनै राम्रो काम गरे नेता मरिसकेपछि नि मन पऱ्यो भने जस्तो हुन्छ, फेरि त्यो मरिसकेको कुरा नगरौँ होइन। नेता राम्रो काम गर्ने नेता त मरिसकेपछि नि राम्रो नि। हामीलाई त जस्तो गणेश मानसिंह हेर्नुहोस् त बितिसक्नुभयो होइन, स्वर्गीय भइसक्नुभयो होइन, हामीलाई अझै प्यारो छ नि होइन। विश्वेश्वर प्रसाद कोइराला हेर्नुहोस् बितिसक्नुभयो, स्वर्गीय भइसक्नुभयो, अझै पनि हामीलाई प्यारो छ नि होइन विश्वेश्वर प्रसाद कोइराला होइन। त्यस्तै गरेर आदरणीय कमरेड मदन भण्डारी हेर्नुहोस् होइन, कति आदरणीय छ होइन, मदन भण्डारी कमरेड सबैलाई मनपर्छ होइन, होइन। पुष्पलाल सबैलाई मनपर्छ होइन, पुष्पलाल श्रेष्ठ, गणेशमान सिंह होइन, विश्वेश्वर प्रसाद कोइराला, मदन भण्डारीज्यू स्वर्गीय भए पनि हामीलाई मनपर्छ हो। ओइलाएको फुल के अरे मन परेको फुल ओइलाए पनि रसिलो भने चाहिँ उहाँहरू चाहिँ हो होइन, उहाँहरूलाई चाहिँ दिन मिल्यो। तर अहिले यो जीवितैमा यो उदाहरण चाहिँ अलिकति मिलेन है।
जस्तो नि अब राजाराम सर, कसैलाई खिर मन पर्ला, खिर मन पर्नेलाई मासु मन नपर्ला, फेरि मासु मन नपर्नेलाई खिर मन पर्ला, होइन?
हजुर
बालेन शाह, यहाँ सुन्नुहोस् न, बालेन शाहलाई केहीले आलोचना गरेका होलान्, आलोचनाभन्दा धेरै सपोर्ट पनि पाएका छन्।
हो, exactly exactly, I got the point, yes.
बालेन शाह हिरो पनि हुन्, अब देशको प्रधानमन्त्री पनि बन्नुपर्छ भन्ने तर्क छ।
यस्तो के तपाईँले भने जस्तो म तपाईँमै गएँ है, कसैलाई खिर मन पर्ला, कसैलाई मासु मन पर्ला, एकदमै राम्रो कुरा ल्याउनु भयो, कसैलाई फलफुल मन पर्ला, कसैलाई सागपात मन पर्ला होइन।
सम्भव छ कि छैन बालेन शाह? अन्तिममा छौँ।
भनेपछि सुन्नुहोस् है, खिर मन पर्ने मान्छेलाई मासु खानै पर्छ भनेर दिएर हुन्छ त मेयरले? हुँदैन। खिर मन पर्नेलाई खिर दिउँ मेयर साहब, मासु मन पर्नेलाई मासु दिउँ मेयर साहब होइन, साग मन पर्नेलाई साग दिउँ। म मेयर हो, त वडा अध्यक्ष हो, तँलाई खिर मन परेर हुन्छ? मेयरले भनेपछि म ठुलो हो, तैँले खिर होइन मासु खा, मासु होइन खिर खा भन्नु हुँदैन।
खाए खा नखाए घिच भने जस्तो।
त्यो भन्नु चाहिँ के त भन्दा गलत हुन्छ। यो एकदमै राम्रो पोइन्ट ल्याउनु भयो राजु सर तपाईँले।
जस्तो के सम्भव होला त? जनताको चाहना त छ है, एउटा आलोचनामा पनि घेरिएका छन्। अब धेरैले चाहिँ त्यो राजनीतिक दलको अब इसारामा नाचेका भन्ने पनि आरोप लाउँछन् स्वतन्त्र व्यक्तिहरूले। त्यो सम्भवतः बालेन शाह रुचाउने पात्रहरूले पनि त्यो आरोप लगाएको हुनसक्छ।
अब बालेन शाह महानगरबाट एक स्टेप माथि गएर देश हाँक्नु पर्यो भन्ने चाहना छ जनताहरूको, प्रधानमन्त्री भएको देख्ने चाहना छ भन्छन्, सम्भव छ? अन्तिममा छौँ।
होइन, अहिलेसम्मको हिसाबले हिज डुइङ, मतलब मैले कति गलत कामलाई गलतै भनेको छु होइन। जस्तो मेयर हुने बित्तिकै यमबुद्धको शालिग काठमाडौँमा राख्छु महानगरमा भन्दाखेरि विरोध गर्ने मान्छे मै थिएँ। बचपना बुद्धि, ओहो ऱ्यापर मेयर आएको साँच्चीकै यसले त ऱ्यापैमा बिताइले लास लाग्थ्यो होइन। मर्निङ सोज the day, आमै मर्निङ is not good भनेर लागेको थियो होइन, it's raining. अब तर अहिले आएर राम्रो गर्दैछ होइन। अब समाउ सबै राम्रो नराम्रो के भन्दाखेरि उहाँको राम्रो बढी छ होइन, मैले पोजिटिभ पाटो बढी छ। अब देश र जनताकै लागि हिँड्या हो उहाँ पनि होइन, म पनि देशको जनताको लागि हिँड्या हो। देश र जनतालाई केन्द्रबिन्दुमा राख्दाखेरि देश र जनताले रुचाउँछ भने उहाँले त्यो जिम्मेवारी पनि लिनुपर्छ, त्यो चुनौती पनि स्वीकार गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। जनताले चाह्यो भने नहुने के छ र? जनतामा सचेतना आयो भने नहुने केही छैन।
जनता Janardan भनिन्छ होइन।
नथिङ is इम्पोसिबल होइन, नथिङ is impossible, जे पनि हुनसक्छ होइन। र म कसैलाई निषेधै गर्नुपर्छ भन्ने खालको मान्छे होइन। पूर्व राजालाई मन्दिरै जाँदाखेरि जुन नेताहरूले रोइलो गर्छ नि, म त्यसको विरोध गर्ने मान्छे हो। ए यार, उहाँले पनि एउटा नागरिकले पाउने अधिकार त पाउँछ होला नि होइन। पूर्व राजाले पनि एउटा नेपाली सर्वसाधारण होइन सर्वसाधारण नागरिकले पाउने मौलिक अधिकार त पाउला नि यार।
पूर्व राजा भन्दा पनि राजै हुन् नि त, उहाँपछि अर्को राजै भए होइन भन्ने तर्क आउँछ यहाँ फेरि।
राजा किन एउटा विदेशी नागरिकै पनि यहाँ आयो भने कुनै मन्दिर जान पाउँछ नि पाउँदैन र? उसको आस्था अनुसारले होइन। यहाँ कुनै अब हिन्दू चाहिने आयो भने, बुद्धिस्ट आयो भने होइन जान पाउँछ नि होइन, पशुपति जान पाउँछ, छिर्न पाउँछ।
त्यो एउटा स्वतन्त्रताको हकभित्र पर्यो।
हो, क्रिस्चियनलाई चाहिँ त्यहाँ अरू धर्मलाई रोकिया छ, बुद्धिस्ट र हिन्दूलाई रोकिया छैन होइन, जान पाउँछ नि होइन। कोही मान्छे क्रिस्चियनै आयो भने यहाँको चर्चहरूमा जान पाउँछ होला नि होइन। भनेपछि राजा जान पाउँछ। यसरी निषेध गर्नु हुँदैन भने मन पर्यो भन्दैमा एकदमै पादै बास्ना आयो होइन, मन नपर्यो भन्दैमा राम्रै कुरालाई पनि विरोधको लागि विरोध गर्न हुँदैन। यो चाहिँ जनता पनि सुधार गर्नु जरुरत छ, समाजलाई पनि सुधार गर्नु जरुरत छ। समाजै भ्रष्ट उन्मुख भइरहेको अवस्था के यो समाजै भ्रष्ट भइरहेको अवस्था भएर यो चिजहरू चाहिँ चेतना चाहिँ ल्याउनुपर्छ। त्यसैले अब जस्तो म तपाईँलाई भनौँ, 2073 सालमा हामीले बागमती सरसफाइ अभियान हामी फ्रेन्ड्स क्लबमा हुँदाखेरि 73 सालमा यो एनआरसिटी भन्नेसँग कोअर्डिनेसनमा हामीले बागमती किनार यो सब सरसफाइ अभियान चलाएको थियौँ। त्यतिखेर कति धेरै फोहोर थियो, मान्छेले अहिले आएर सफा भयो त भन्छ होइन, तर त्यो बेलाभन्दा सफा त भएको छ नि होइन। अब त्यो निरन्तर अभियानलाई अहिलेका अध्यक्ष एउटा विश्वास शाह भन्ने भाइ हुनुहुन्छ होइन, उहाँले दाइ तपाईँहरूले चलाएको त्यो अभियानलाई हामीले कन्टिन्यू गरेको छु, दाइले आएर यसो फोटो भिडियो राखिदिनुहोस्, अलिक प्रमोट त गरिदिनुहोस् न दाइ भनेपछि अस्ति शनिबार गएँ म, त्यो फोटो भिडियो राख्छु अनि त्यहाँ चाहिँ कमेन्ट के आउँछ भन्दा मलाई रिस उठेर त्यो कमेन्टै डिलिट गरिदिएँ है मैले। हतपति म कमेन्ट डिलिट गर्दिनँ, त्यो कमेन्ट सबै मैले डिलिट गरिदिएँ। त्यहाँ आएर बालेन शाह जिन्दाबाद, बालेन शाहले सिकाएर यिनीहरूले पनि सिक्यो। 73 सालमा बालेन कहाँ थियो कहाँ थियो, तपाईँले नाम सुन्नु भएको थियो 73 सालमा? ऱ्यापर छ भन्ने पनि थाहा थिएन, म ऱ्यापको फेरि त्यति सुन्ने पनि परिनँ, यो ऱ्याप विधामा म एकदमै अननोन थिएँ क्या, नौलो थिएँ होइन। अनि ऱ्याप गाउँदै थियो होला सायद उहाँ त्यतिखेर होइन। त्यतिखेर हामीले गरेका कामको निरन्तरता दिनुलाई चाहिँ बालेनसँग दाँच्न ल्याउने, त्यो पनि हामीले ललितपुर साइडमा गरे, फेरि ललितपुर महानगरपालिका साइडमा होइन। यसरी बालेनलाई फेरि नचाहिने हावा दिएर सबै कामै बालेनले गरे होइन। त्यो जरगन्डाको त्यो रुख पनि बालेनले ल्याएर राणाकालमा ल्याइसकेका रुखलाई अनि बालेनले ल्यायो भने यस्तो भएपछि के भन्दा हामी जस्तो बुझ्नेहरूलाई चाहिँ ए यो हावा रहेछ जस्तो हुन्छ कि, र बुझ्ने यसले यस्तो यस्तो झुन्डल गरेर बालेनको हेर्दाखेरि पपुलारिटी भास देखिन्छ, तर त्यो उम्लेको दुध जस्तो हुन्छ है, उम्लेको एक माना दुध पाथी देखिन्छ है, त्यसले गलतफहमी हुनसक्छ होइन। त्यो चाहिँ के त भन्दाखेरि गलत हुनसक्छ, बुझ्नु भएन। तपाईँलाई चाहिँ खाल्डो भएको ठाउँ पनि छैन छैन राम्रो छ सडक भनेर हिँडाइदियो भने के हुन्छ, दुर्घटनामा पर्न सक्नुहुन्छ। त्यही भएर बालेनका समर्थकहरूलाई म त्यस्तो नगर्न चाहिँ रिक्वेस्ट गरेँ है मैले। आज पनि मैले त्यो त्यहाँ गएर भिडियो खिचेको छु, हामीले सरसफाइ गरेर कति भएर हो फोहोर गर्ने मान्छे नरोकेर बालेनले त्यो ब्राजिलमा सब भन्नुभयो नि, त्यसैमा मैले समर्थन गरेँ हो। फोहोर गर्ने मान्छे बढ्या बढे गर्ने, काठमाडौँमा मान्छे थुप्रा थुप्रै गर्ने कहाँबाट सफाइ हुन्छ, कहाँबाट म्यानेज गर्न सकिन्छ होइन?
आज धुलो बढाएर भोलि उत्ति हुन्छ।
त्यो रोक्नुपर्छ। त्यो माइग्रेसनै रोक्ने भन्ने उहाँको कुरा छ नि, आप्रवासनै रोक्ने नेपालीमा भन्दाखेरि होइन, बसाइँ सराई नै रोक्ने भनेको छ नि, त्यो चाहिँ मलाई एकदमै मन परेको छ क्या बालेनको। त्यसको लागि चाहिँ मैले बालेन जिन्दाबाद भने होइन।
हस् हस् राजा सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुर, दिन शुभ होस्।
हस्, धन्यवाद सुभाष।